गन्जु! ओ यार, हेभी थाक्यो यार। हेभी है। के छ त यार?
एडभेन्चर ठाउँ रहेछ यार।
त्यो आज है न्यु इयरको है यो लेक घुम्दैछ नि हामी।
हो नि।
ल ब्रदर यार, ल।
कस्तो एडभेन्चर होइन?
ठिक छ, ठिक छ। ल।
चु युमप्रिजी डाँडा, तै तिङी चु डाँडा खैरी। चु पोने डाँडा फेवा, चु डाँडा फेवा तैङी। हामी एउटा ऐतिहासिक तमु गाउँ, नाइदनासाको पुरानो गाउँ, जहाँ हामी अहिले यसतर्फ बढ्दैछौँ। यसबाट हामी जाँदै यो भिरपाखासँग खेल्दै हामी यो डाँडा डाँडा काँडा हुँदै हामी अहिले जहाँ कि हामी देख्छौँ एउटा तमुनासा नाइधार गाउँ, जहाँ हामी त्यस ठाउँमा हामी अहिले अवस्थित छौँ। त्यस गाउँमा 60 कुरिया घर चिनिने गाउँमा, जहाँ कि तलतिर एउटा सबुदु मर्स्यो, जहाँबाट हामी एउटा ऐतिहासिक रेखा कोर्न सक्छौँ। म अहिले यस जुन पोनेको जुन डाँडाबाट यसलाई म केन्द्रीकरण गर्दैछु, जहाँ मेरो साथी, सहयात्री साथी विमलजी आउँदैछ, जहाँ यहाँबाट देखिने जुन रमणीय दृश्यहरू जहाँ हुन्छ। डाँडा अथवा पोनेको बिच र युमप्रिजीको तलतिर हामी यो लेक घुम्ने क्रममा मेरो साथी विमल अत्यन्तै उत्सुकताका साथ आउँदैछ र यहाँबाट मनोरम दृश्यहरू पनि अवलोकन गरिरहेको छौँ हामी। ठाउँबाट जहाँ हामी अवलोकन गरिरहेको छ, जुन नाइदनासाको एक ऐतिहासिक पुर्ख्यौली ठाउँहरू, जहाँ अहिले
नाचे भन्छ यसलाई है।
नाचेको डाँडामा।
न तल नाचे।
न तल नाचे। त्यसमा यो पुरानो भेडीगोठहरूको एउटा गोठको अवशेष रहेको छ। यसमा हामी आइपुग्यौँ अहिले। हामी त्यसको दौरानमा मेरो साथी विमलजी पनि अगाडि अगाडि जाँदै हुनुहुन्छ। यहाँबाट देखिने यी गुराँसका बोटहरू अहिले यतिखेर हामी यो मौसमको साथसाथै वरिपरि हेर्दाखेरि मौसम एकदमै रमाइलो देखिरहेको छ। आइपुग्यौ?
आइरहेको अवस्था छ, अहिले आइरहेको अवस्था छ। यहाँ एकदमै जुलुसको तयारी भइरहेको छ।
तपाईँ अहिले हामी कुरा गर्दैथ्यौँ सुप्रभा घिमिरेजीसित।
अहिले हामी नाइधार गाउँको एउटा एकदमै ऐतिहासिक पोखरी, सौ पोखरीमा आइपुगेका छौँ, जहाँ हजारौँ वर्ष पहिलेको इतिहासहरू पनि भेटिन्छ र बुढापाकाहरू भन्ने गर्छन्, यो पोखरीको पानी कहिले पनि सुक्दैन। यो पोखरीमा अनियन्त्रित तरिकाले पानी पनि पिउनु हुँदैन भन्ने बुढापाकाहरूको भनाइरहेको छ। अहिले हामी साथीहरूसँग भेट भयौँ, विमलजी र म। त्यसपछि अहिले हाम्रो साथीहरू सबै अहिले हामी थल्चुमा आइपुग्यौँ साथी हो। आज घाम लागेन होइन, एकदम शीतल।
गन्जु।
हेलो, हामी अहिले थल्चुको त्यो गोठमा के प्रोमा त्यो ठाउँमा टाढो एक्लै नु लगभग हामी टाढो बेरमा पुरा पुग्छ होला। एक घन्टा त्यहाँबाट।
हामी अस्ति 3 बजे हिँडेको थियौँ।
आज घाम लागेन होइन, एकदम शीतल।
गन्जु।
हेलो, हामी अहिले थल्चुको त्यो गोठमा के प्रोमा त्यो ठाउँमा टाढो एक्लै नु लगभग हामी टाढो बेरमा पुरा पुग्छ होला। एक घन्टा त्यहाँबाट।
हामी अस्ति 3 बजे हिँडेको थियौँ।
उहाँले ओझाजीले जित्नुभयो र यसको औपचारिक घोषणा नभए तापनि उहाँको विजय सुनिश्चित भएको तपाईँहरूले हामीलाई जानकारी दिनु। नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति पनि हुनुहुन्छ सुशील कोइरालाज्यूसँग सम्पर्क भएको थियो आज।
अहिले भुजौँ, आज भुजा त त्यही भएर बोल्न सकेको छैन भन्नु।
उहाँले यो विजय र पराजयको कुरा भन्दा पनि संविधान सभा निर्वाचन भयो, त्यसमा म निकै नै खुसी छु। अब यो विजय पराजयलाई त अब यो कसरी लिने, यो हुन सक्छ, यो प्रजातान्त्रिक प्रक्रिया हो, यो सामान्य कुरा हो भनेर।
र हामी अहिले जङ्गलको बाटो हुँदै अब हाम्रो गाउँ माछा जाँदैछौँ। हाम्रो पाइलाहरू तीव्र रूपमा अगाडि बढ्दैछ। कतिपयले यहाँ माछा झ्याप्ने त पहाड कति
त्यसमा म देवर हिरोले ऊ
अब
Prachanda, Hisila Yami, Pampha Bhusal of the CPN Maoist, Narahari Acharya of Nepali Congress registered.
ल साथीभाइहरू, हामी नागीधार गाउँबाट घामराङ गाउँसम्म अहिले हाम्रो यहाँको दिदीबहिनीहरू दाजुभाइहरूले हामीलाई खाजाको व्यवस्था गराइदिनु भएको छ र उहाँहरूको खाजाको लागि हामी सबैको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
नयाँ वर्षको शुभकामना सबैलाई है, हार्दिक शुभकामना भनौँ न आज।
के भन्दा नि के अरे अब बेलुका नि अब लाइट बडो घट्दै थियो, अब दिनमा घट्ने त होला।
त्यो त
महिलाहरूको एउटा गहना होइन, बिना काम, बिना काम
महिलाको एउटा गहना के बिना अधिकार है। केटाहरूले त लाउँछ भन्ने त।
ब्रदर
पानी पानी
अनि त्यही पनि सकियो नहेर्नु लुकेर यो घरमा नौमाथि।
के
हाम्रो झोला बिर्सिन्न, हामीले कति धेरै टिपेर राखेको।
यताबाट उताबाट सबै एकै ठाउँमा आइज।
आगो निप्दा फुक्ने कोही भएन, छटपटिने सीमा नै रहेन।